दर्शकबिन नमस्कार, म हुँ Ashok Kumar Shah, taught certified trainer. यहाँहरू सबैलाई यो युट्युब च्यानल इन्स्पायर नेपालमा स्वागत गर्दछु। आज निकै नै महत्त्वपूर्ण विषय लिएर आएको छु म कि कुनै पनि कार्यक्रममा स्वागत मन्तव्य कसरी दिने। तपाई आफ्नो संस्थामा उपाध्यक्षको रूपमा हुनुहुन्छ होला अथवा तपाई कुनै सदस्यको रूपमा हुनुहुन्छ होला, पक्कै पनि तपाईको अफिसमा, तपाईको संस्थामा पक्कै पनि कुनै न कुनै कार्यक्रम कुनै न कुनै दिन हुन्छ होला। ती अवस्थामा तपाईहरूलाई स्वागत मन्तव्य पनि राख्नुपर्ने हुन्छ। ती स्वागत मन्तव्य कसरी राख्ने त? यो संस्थामा मात्र होइन, तपाई कुनै सरकारी कार्यालयमा हुनुहुन्छ हैन, अथवा जुनसुकै सङ्घ संस्था अथवा कुनै क्लबमा हुनुहुन्छ भने तपाईहरूलाई पक्कै पनि कुनै न कुनै बेला स्वागत मन्तव्य राख्नुपर्ने अवस्था आउँछ। ती अवस्थामा कसरी स्वागत मन्तव्य दिने त? त्यसको विषयमा आज हामी डिटेलमा चर्चा गर्नेछौँ। अब ढिला नगरिकन लागौँ हामी आजको भिडियोतर्फ। सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने कि स्वागत मन्तव्य कसले दिने गर्छ त, त्यो कुरा हामीले पहिला प्रष्ट हुन जरुरी छ। स्वागत मन्तव्य जहिले पनि के हुन्छ भने आयोजक संस्थाको तर्फबाट दिइन्छ के जुन संस्थाले कार्यक्रम आयोजना गरेको हुन्छ त्यही संस्थाको तर्फबाट स्वागत मन्तव्य दिने गरिन्छ। यसलाई यसरी बुझ्नुहोस् के, जस्तै मान्नु एउटा आयोजक तपाई हुनुभयो भने तपाईको घरमा कुनै फङ्सन छ भने तपाईको घरमा पाहुनाहरू आउँदाखेरि तपाईले नै स्वागत गर्नुपर्छ के, तपाईको सट्टामा अरूले स्वागत गरिदिँदैन है। त्यसैले जहिले पनि कार्यक्रममा स्वागत मन्तव्य आयोजक संस्थाको तर्फबाट दिइन्छ। अब आयोजक संस्थाको तर्फबाट कसले दिन्छ होला त? त्यहाँनिर प्रायःजसो संस्थाको उपाध्यक्षले दिने गर्छ, अथवा संस्थाको उपाध्यक्ष मान्नुहोस् कुनै बेला उपस्थित भएन अथवा कुनै कारणवश दिन सकेन भने संस्थाको अन्य कुनै सदस्यले दिन सक्नुहुन्छ। कुल मिलाएर हामीले के बुझ्नुपर्छ भने संस्थाको तर्फबाट दिइन्छ। अब मान्नु कुनै सरकारी अफिस छ भने त्यो अफिसको हाकिमले के अरे स्वागत मन्तव्य गर्न सक्छ आफ्नो अतिथिज्यूहरूलाई होइन। मान्नु एउटा नगरपालिका छ भने नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतले स्वागत मन्तव्य राख्न सक्छ, अथवा वाडाको वाडा अध्यक्षज्यूहरूले पनि स्वागत मन्तव्य राख्न सक्नुहुन्छ, धेरैजसो ठाउँमा राख्नुहुन्छ, वाडा अध्यक्षज्यूहरू पनि राख्नुहुन्छ है। यो कुरा त रह्यो कि कसले स्वागत मन्तव्य दिने त। अब यो कुरा प्रष्ट भइसकेपछि अब यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीले कुनै पनि मन्तव्य दिँदाखेरि हामीले तीन चारवटा कुरा हामीलाई थाहा हुनुपर्छ। त्यो भनेको के के कुरा हो भने त्यो कार्यक्रम कहिले हुँदैछ त, मिति थाहा हुनुपर्छ है हामीलाई। कुनै जुनसुकै मन्तव्य दिनुहोस् तपाईँले, मिति थाहा हुनु पर्यो तपाईँलाई, त्यसपछि स्थान थाहा हुनु पर्यो, त्यो कार्यक्रम कहाँनिर हुँदैछ त, कुन अफिसको हलमा हुँदैछ अथवा कुन होटलको हलमा हुँदैछ, कुन ठाउँमा छ, त्यो ठाउँको नाम थाहा हुनुपर्छ है। र त्यसपछि अर्को तेस्रो नम्बरमा के थाहा हुनुपर्छ भने आयोजक को हो त, आयोजक संस्थाको नाम हामीले शुद्धसँग उच्चारण गर्नुपर्छ जुनसुकै मन्तव्यमा पनि है। अब स्वागत मन्तव्यमा त आफ्नै संस्था भइसकेपछि त त्यो नाम प्रष्ट भइ नै हाल्छ। र अर्को के कुरा हुन्छ भने महत्त्वपूर्ण कुरा कि उद्देश्य के हो त त्यो कार्यक्रमको, त्यो उद्देश्य थाहा हुनुपर्छ है। तपाईँ एउटा स्वागत मन्तव्य दिन जाँदै हुनुहुन्छ भने त्यो संस्थाले त्यो कार्यक्रम आयोजना गर्नुको मेन उद्देश्य के हो त, त्यो उद्देश्य तपाईँले प्रष्ट पार्नुपर्छ एउटा स्वागत मन्तव्य दिने व्यक्तिले। यी कुरालाई हामीले ध्यान दिनुपर्छ। र अर्को कार्यक्रमको नाम त हामीलाई थाहा भइ नै हाल्छ है। यी चार पाँचवटा कुराहरूलाई ध्यान दिनु होला है। यी चार पाँचवटा कुराहरू भयो भने हामी यसकै आधारमा अगाडि बोल्न सक्छौँ। के के कुराहरू? मिति थाहा हुनु पर्यो, कार्यक्रमको नाम थाहा हुनु पर्यो, कार्यक्रम कहाँ हुँदैछ स्थान थाहा हुनु पर्यो, आयोजक संस्था को हो आयोजक संस्थाको नाम थाहा हुनु पर्यो, र त्यो कार्यक्रमको उद्देश्य के हो उद्देश्य थाहा हुनुपर्छ। यति कुरा थाहा भइसकेपछि तपाईँ बल्ल स्वागत मन्तव्य दिन जानुहुन्छ। अब टक्क तपाईँ स्टेजमा जानुभयो, स्टेजमा चढिसकेपछि अब के गर्नुहुन्छ त, स्वागत मन्तव्य दिन थाल्नुहुन्छ। अब कसरी सुरु गर्ने त्यो विषयमा अब हामी चर्चा गरौँ। अब म तपाईहरूलाई जम्मा 9वटा स्टेप बताउनेछु। ती 9वटा स्टेपको आधारमा तपाईहरूले मजाले सजिलो तरिकाले आफ्नो मन्तव्य राख्न सक्नुहुन्छ। ती 9वटा मध्ये म एक एक गरी तपाईहरूले बताउनेछु। एक नम्बरमा के रहेका छन् भने सबैभन्दा पहिला मुस्कान सहित उद्घोषकलाई धन्यवाद दिनुपर्छ है। उद्घोषकले तपाईलाई त्यति उत्साहका साथ त्यति तपाईको तारिफ गरेर बोलाइदिएको हुन्छ है। त्यसका लागि हामीले उद्घोषकलाई धन्यवाद भन्नुपर्छ। जस्तै धन्यवाद कार्यक्रम सञ्चालकज्यू अथवा धन्यवाद उद्घोषकज्यू भनेर तपाई भन्न सक्नुहुन्छ। त्यसपछि के गर्नुहुन्छ, I contact गर्नुहुन्छ है। I contact, धन्यवाद दिइसकेपछि तपाईले स्टेजमा तुरुन्तै बोलिहाल्नु हुँदैन के, हतार गर्नुभयो भने बिग्रिने चान्स हुन्छ, नर्भस हुने चान्स हुन्छ। हामीले के गर्नुपर्छ, I contact गर्नुपर्छ। अर्थात् एकछिन हामी सहभागीमा हेर्नुपर्छ कि सरस्वती हेर्नुपर्छ 2-4 सेकेन्डको लागि पुरै हलभरि हेरिसकेपछि अनि त्यसपछि तपाईँ के गर्नुहुन्छ भने एउटा आइस ब्रेक भन्नुहुन्छ के तेस्रो नम्बरमा। स्माइल विथ आइस ब्रेक गर्दाखेरि कसरी भन्न सक्नुहुन्छ भने उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। यस्ता कोटेसन, यस्ता भनाई, यस्ता महान व्यक्तिहरूका भनाइहरू तपाईँ भन्न सक्नुहुन्छ र भनेर सुरु गर्नुहुन्छ है। अर्थात् हामी कुनै पनि महान व्यक्तिका भनाइहरू भनेर अनि सुरु गर्नुपर्छ। एक नम्बरमा के गरे रे? एक नम्बरमा उद्घोषकलाई धन्यवाद दिनु पर्यो, दुई नम्बरमा I contact Saraswati हेर्नु पर्यो, तीन नम्बरमा एउटा कोटेसन भने के, जस्तै ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिले हुँदैन विफल भनेर तपाईँ भन्नुभयो। त्यसपछि तपाईँले चौथो नम्बरमा गर्नुहुन्छ अभिवादन, नमस्कार भन्नुहुन्छ। नमस्कार कसलाई भन्नुभयो? त्यो अभिवादन सँगसँगै सम्बोधन पनि आउँछ है। जस्तै नमस्कार यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू है, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू भनेर तपाईँले सम्बोधन गर्नुहुन्छ है चौथो नम्बरमा। र पाँचौं नम्बरमा बल्ल तपाईँको के आउँछ? परिचय आउँछ है। तपाईँ आफ्नो परिचय दिनुपर्छ। तपाईँले आफ्नो परिचय दिँदा नाम, पेसा र ठेगाना तीनटा कुरा हामीले छुटाउनु हुँदैन। नाम, पेसा र ठेगाना है। जस्तै मेरो नाम अशोक कुमार शाह, मेरो जन्मस्थान कटहरिया नगरपालिका वडा नम्बर 6, जिल्ला रौतहट, पेसाले म एक ट्रेनर भनेर यसरी तपाईँले परिचय दिनुहुन्छ। र तपाईँले ती संस्थामा आबद्ध रहँदाखेरि तपाईँ कुन पोस्टमा हुनुहुन्छ त्यो पनि बताउन सक्नुहुन्छ। जस्तै यस संस्थाको उपाध्यक्ष अथवा यस संस्थाको सदस्य कुन पदमा हुनुहुन्छ त्यो पनि बताइदिँदा हुन्छ है। परिचय बताउँदाखेरि तीनटा कुरा, नाम, पेसा र ठेगाना, तीनटा कुरा हामीले बताउनु पर्ने हुन्छ। त्यसपछि तपाईँ छैठौँ नम्बरमा के गर्नुहुन्छ? स्वागत गर्नुहुन्छ। जस्तै आजको यस महत्त्वपूर्ण कार्यक्रममा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु भनेर भन्नुहुन्छ। त्यसपछि आउँछ सातौं नम्बर। सातौं नम्बरमा तपाईँले के भन्नुहुन्छ भने कार्यक्रमको परिचय तथा उद्देश्य र महत्त्व के हो त, त्यहाँनिर कुनै मुद्दा भए त्यो मुद्दा पनि खुलाइदिनुपर्छ है। जस्तै अब तपाईँले कार्यक्रमको परिचय दिँदाखेरि कसरी दिन सक्नुहुन्छ भने आजमिति 2082 साल पौष महिनाको 18 गते, तदनुसार 2026 जनवरी 2 तारिक आज शुक्रबारका दिन हामी छौँ फलानो संस्थाले फलानो फलानो कार्यक्रमले आयोजना गरेको है। त्यो कार्यक्रमको नाम के हो त्यो तपाईँले अलरेडी थाहा हुन्छ, त्यो संस्थाको नाम के हो अलरेडी थाहा हुन्छ। जस्तै मान्नु एउटा इन्सपायर नेपाल नामको एउटा संस्था छ भने आज हामी छौँ इन्सपायर नेपालले आयोजना गरेको 7 दिवसीय public speaking and personality development कार्यक्रममा हामी उपस्थित भएका छौँ भनेर तपाईँ कार्यक्रमको परिचय दिनुहुन्छ। र त्यसपछि तपाईँले के भन्न सक्नुहुन्छ भने तपाईँ स्वागत मन्तव्य दिँदै हुनुहुन्छ। अब त्यसपछि तपाईँले के भन्नु भने कि आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथि लगायत त्यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो पुष्परूपी गुच्छा शब्दद्वारा स्वागत गर्न पाउँदा म निकै नै हर्षित भएको छु, म निकै नै खुसी भएको छु भनेर तपाईँले आफ्नो खुसी पनि व्यक्त गर्नुहुन्छ है। र यो कार्यक्रमको उद्देश्य पनि बताउनु पर्यो। अब यहीँनिर अब यो कार्यक्रमको मेन उद्देश्य रहेको छ कि समाजमा केही सकारात्मक सोच फैलाउने, यो समाजलाई एउटा पोजिटिभिटीको बाटोतिर लैजाने, यो समाजमा एउटा राम्रो निर्देशन दिने भन्ने यो संस्थाको मेन उद्देश्य रहेको छ। र आजको यो महत्त्वपूर्ण कार्यक्रमको महत्त्व रहेको छ किनभने यो संसारमा जति पनि ठुल्ठुला परिवर्तनहरू भएका छन् यो सबै बोलीका कारण, भाषणका कारण नै भएका छन् हैन। तपाईँले कुनै पनि क्षेत्रमा जानुभयो भने तपाईँले आफ्नो कुरा प्रष्टसँग अरूलाई बुझाउनुपर्छ। तपाईँ बिजनेसमा हुनुहुन्छ भने तपाईँ आफ्नो कुरा कस्टमरलाई प्रष्टसँग बुझाउनुपर्छ। तपाईँ आफ्नो अफिसमा हुनुहुन्छ भने तपाईँ आफ्नो स्टाफहरूलाई कन्भिन्स गरेर राख्नुपर्ने हुन्छ। यो सबै बोली नै चाहिन्छ, यसमा सबै कम्युनिकेसन नै चाहिन्छ, पब्लिक स्पिकिङ नै चाहिन्छ। तपाईँले स्टेजमा बोल्नु पर्यो भने तपाईँले भाषण कला तपाईँमा छैन भने तपाईँले स्टेजमा नर्भस हुने चान्स हुन्छ। त्यसैले आजको यो कार्यक्रमको निकै नै महत्त्वपूर्ण रहेको छ भनेर तपाईँले सातौं नम्बरमा बताउनुहुन्छ। त्यसपछि आठौं नम्बरमा के आउँछ भने धन्यवाद आभार व्यक्त गर्ने। अब धन्यवाद आभार व्यक्त कसलाई गर्नुपर्छ त? धन्यवाद आभार व्यक्त यसरी गर्नुपर्छ, जस्तै आजको यस महत्त्वपूर्ण कार्यक्रममा हाम्रो निमन्त्रणाले सहर्ष रूपमा स्वीकार गरी यस कार्यक्रममा आई शोभा बढाइदिनु भएकोमा प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथि लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद आभार व्यक्त गर्दछु अथवा आभार प्रकट गर्दछु भनेर तपाईँले भन्नुपर्ने हुन्छ आठौं नम्बरमा।
त्यसपछि 9 नम्बरमा आउँछौँ हामी, अन्तिम पोइन्ट र एकदमै महत्त्वपूर्ण। 9 नम्बरमा हामी के गर्छौँ भने पुनः स्वागत सहित हामी बिदा हुन्छौँ। जस्तै यसरी तपाईँले भन्न सक्नुहुन्छ 9 नम्बरमा। अन्त्यमा यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथि लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो पुष्परूपी गुच्छ शब्दद्वारा स्वागत गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, स्वागतम स्वागतम सुस्वागतम भनेर तपाईँ माइक उद्घोषकलाई दिनुहुन्छ है। यी 9वटा पोइन्टहरू दियो कि स्वागत मन्तव्यको लागि। यदि यी 9वटा पोइन्टको आधारमा तपाईँले स्वागत मन्तव्य दिनुभयो भने एकदम गजबको प्रस्तुतिकरण हुनेछ तपाईँको र मजाले बोल्न सक्नुहुन्छ। यसलाई धेरैभन्दा धेरै अभ्यास गर्नुहोला। यसलाई धेरैभन्दा धेरै अभ्यास गरेर तपाईँले आफूमा निखार ल्याउन सक्नुहुन्छ। यहाँहरूले यो भिडियो कस्तो लाग्यो त? यदि राम्रो लागेको छ भने यहाँहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यो च्यानललाई पक्कै पनि तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आजको लागि यति नै। हस्त धन्यवाद, नमस्कार।